भाग्य न्यौपाने, जसले चाहिँ दीन दुखीहरूलाई धेरै सहयोग गरेको मान्छे हो क्या, उसको आज गाडी चोरी भएको छ। त्यो भाइको मेहनत धेरै वर्ष लाग्यो त्यो भाइले नाम र दाम कमाउन, दामको कुरा नगरौँ, नाम कमाउन। मान्छेहरूले कति खुट्टा ताने, यो भाग्य यस्तो, यो भाग्य उस्तो भनेर होइन, तर उनले आफ्नो कामलाई निरन्तरता दिए, दीन दुखीहरूलाई सहयोग गरे। आज उनैले लुटिनु परेको छ क्या, दैवको लीला होइन। भाग्य भाइको गाडी चोरी भएको छ। अब उनले एउटा क्यामेराहरू के के पैसा के के चोरी भयो भन्दै हुनुहुन्छ होइन। सो कस्तो स्याड न्युज के। अब त्यही त हो, चोरहरू चोरी एकदमै बिगबिगी फैलिएको छ चोरहरूको होइन। सो सचेत रहनुहोला। यो भिडियो हेरिसकेपछि एउटा कुरा चाहिँ के सिक्न पाइयो भनेपछि अब सेन्सर गाडीहरूको त्यो सेन्सरले पनि काम गरेन के चोरको अगाडि, पुलिसभन्दा चोर चलाक। जनताको कुरा त के गरौँ, राति सुतेको बेला आएर त्यसरी चोरी गरेर होइन। अब त्यो उसको चोरको पनि त्यो बाध्यता हो भनौँ अथवा बानी बेहोरा हो भनौँ होइन, त्यति चोरेर त के पूर्ति हुन्थ्यो होला र। अब लागेको बानी फेरि छुट्दैन होला, त्यही गजेडी जड्या त्यस्तै के भन्छन् त्यो ड्रग्स युज गर्नेहरूले होला त्यस्तो कामहरू गर्ने। तर अब धेरै दिमाग नभएको मान्छेले त चोरी गर्न सक्दैन साथीहरू। केही न केही अब त्यसरी चोरी गर्दाखेरि चाहिँ कस्तो भयो भने गाउँ समाजमा अब बाहिर सामान राख्नै डर। अब के को चाहिँ विश्वास गर्नु हौ यहाँ? बाइक राख्यो बाइकै चोरी, स्कुटी राख्यो स्कुटी चोरी, साइकल राख्यो भने साइकलै चोरी। अब ती गाडी पनि अब भित्र राख्ने कुरा हुँदैन भनौँ न, बाहिर हिँडिरहेको मान्छे ऊ समाचारदाता हो, समाचारहरू न्युजहरू सबै कुरा निकालिरहेको हुन्छ। अब फेरि समाचारदाता भन्दाखेरि अर्कै रूप जाला। जे होस् उनले चाहिँ दीनदुखीहरूलाई सहयोग गर्न हिँडेका हुन्छन्, गाउँ समाजमा भएको दुःखलाई क्यामेरा अगाडि ल्याउँछन्, दुखीहरूको लागि सहयोग रकम उठाउँछन्। यस्तो कार्य गर्दाखेरि उनी त्यस्तो कार्यमा हिँडेका व्यक्तिको गाडी नै गाडी फोरेर त्यसरी लुटिनु भनेको त दुर्भाग्यवश होइन। उनलाई त्यस्तो भयो भने अब गाउँ समाजमा पनि मोबाइलहरू के के चोरी भयो भनेर भन्दै हुनुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ सिसिटिभीहरूको व्यवस्था चाहिँ गर्नुपर्छ। अब सिसिटिभी भएर पनि फेरि चोरको अगाडि कामै लाग्दैन कि त्यो चोर कहाँ पुगिसकेको हुन्छ, के हुन्छ, आफ्नो हुलिया चेन्ज गरेर आइरहेको हुन्छ होइन, धेरै कुराहरू हुन्छ। अब सुरक्षित भन्ने कुरा त छैन, मान्छेहरू ठाडै हिँड्दा हिँड्दै खुकुरी प्रहार गरेर हिँडिरहेका छन्, काहीँ बोलाएरै मारिदिएका छन् भने अहिले त मान्छेहरू त जीवजन्तु भइसके, जीवजन्तु बरु बुझ्ने खालका छन्, मान्छेहरू बुझ्दैनन्। सो त्यस कारणले आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ साथीहरू। अब बाहिर हिँड्ने जस्तो नि वातावरण छैन भनेको, मान्छेले कहाँनिर कहाँ लगेर ठोकेर मारिदिने हो थाहा पनि हुँदैन। त्यही भएर गरगहना लगाएर पनि नहिँड्नु होला भन्छु म त। यो धेरै कुराहरू सो पनि नगर्नुहोस् छ भने पनि पुरा भिडियो चाहिँ भाग्य न्यौपानेको युट्युब च्यानलमा गएर हेर्नुहोस् होइन, तपाईँहरूले पनि केही सिक्ने मौका पाउनु हुनेछ। So thanks for watching this video guys, bye.